पक्नुहोस् त।
आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। र यस भिडियोमा तपाईहरुले कहाँ, कसरी, किन, कहिले चुनाव निर्णय हुने विषयमा छल प्लस फलम गरी भ्रष्टाचारी नेताको रूपमा टालु, कालु र मालु र इमान्दारी नेताको रूपमा चस्मावालालाई स्वागत गर्दछु। तर म होइन, अर्को चस्मावाला हुनुहुन्छ यस भिडियोमा। तपाईहरुले मलाई चिन्नु हो त? अवश्य चिन्नु भएको छैन होला। यस भिडियोमा तपाईहरुले रोल चाहिँ नबिर्सनु होला, कसको के छ। म एकपल्ट फेरि भन्छु तपाईहरुलाई, टालु, मालु, कालु भ्रष्टाचारी नेताको रोल सँगै हाम्रो इमान्दार नेताको रोलमा हुनुहुन्छ चस्मावाला। रिपोर्टिङ गर्नु भइरहेछ लाला। अगाडि भेट्नुहुन्छ भिडियोमा म को हो भनेर। यति सुन्दा सुन्दा तपाईहरुलाई लागिसक्या होला अल्छी। अब तपाईलाई गराउँछ लालु रिपोर्टरले मोज एन्ड मस्ती। Let start कुरु न छ, लाइक सब्स्क्राइब सेयर गरु न छ, भिडियो मन परे अन्तिममा गएर कमेन्ट गरु न छ। अडियन्सको माझले लाउनु होला राम्रोसँग ढोका। अब सुरु हुन गइरहेको छ लालु भ्लग्सको रिपोर्टिङ पक्का। कस्तो लाग्यो कमेन्ट ठोकम गाइस, ठोकम के ठोकम। तेरी माटोमा झन्डै चस्मा झर्न लाग्यो यार। तपाईहरुलाई लाग्या होला म यति उफ्रेर दौडेर हिँडेर मुटु फुट्ने गरी फेफडा फुट्ने गरी किन र के का लागि आएको होला भन्दै तपाईको मनमा यो कुराले पुटाङ्गो पुटाङ्गो सुटानो मुटानो सँगै मुटु र फेफडालाई ढक ढुक ट्याक टुक गरिरह होला, होइन? होइन त? होइन। कति आँठ्याँठु गरेको त? को यो बिचमा बोल्ने? अर्थ साइडबाट। ए हजुरले चिन्नुहुँदैन उहाँ को भनेर? नो नो नो, म चिन्दैन त्यस्ता मान्छेलाई। हाम्रो नेपालको एकदमै महान नीतिमा उभिएका नेतालाई भन्नुहुन्छ उहाँहरू को हुनुहुन्छ भनेर। म हुँ नेता इमान्दार, उनीहरूलाई म बनाउँछु म बिमार। इज हामी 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 तिमी तीनजनाले गरिस धेरै हामी, अब तिमीहरूले भेट्छस् मेरो रिप्लाई दामी। तिमीहरू राष्ट्रलाई लुट्ने बनाउँदैछौ सोच, यही कुरालाई गर्दैछौ जनताहरूसँग अर्को ढङ्गले प्रमोट। यति मात्र होइन, अब अरू कुरा के छ? हाम्रो दुर्गा प्रसाईज्यूले भन्नुहुन्छ, उहाँ पनि नेपालको एकदमै इमान्दार नेता हुनुहुन्छ नि त, त्यही भएर।
तिमी नेपाली जनताको लिडर होइनौ। एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर त्यो आएका।
अस्तिसम्म गर्दै थियो सँगै देश चलाउने वादा, आज आएर गरियो होइन छुरा घोप्ने वादा। छुरा घोप्ने रे। तपाईहरूले देशको लागि के नै गर्नु भएको छ काम? भ्रष्टाचारीको बाटोमा हिँडेर गरियो मेरो देश बदनाम। चुप लागेर बस, न त गर्छु तपाईहरूको म यही भिडियोबाट राम्रोसँग समान। बिजोक बिजोक बिजोक। समग्रमा यस्ता नेताहरूलाई के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईज्यू? जनता जान्न चाहन्छ।
भ्रष्टाचारी।
ए पक्नुहोस् त।
के पक्नुहोस् त पक्नुहोस् भन्नु भएर के तपाईँ पनि भन्न चाहनुहुन्छ? भन्नु न भन्नु, रेल दिनु कि रेल दिनु कि सफा। ल तपाईँ सँगैसँगै अघोरी बाले पनि रेल्नु त त्यसलाई के भन्न चाहनुहुन्छ?
बौला हो अब खै।
हाते चोर डाका लुच्चा फट्टा।
वाउ वाउ वाउ, तिमीहरूले सोचिया थियो मलाई रिपोर्टर, देख्छौ नि अब भविष्यमा गएर तिमीहरूलाई कसरी गर्नेछ जनताहरूले प्रमोट। देशको राजनीतिलाई सुधार्न र हाम्रो चाहिँ अब चुनाव चाहिँ कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, किन हुँदैन, भयो भने कहाँ हुन्छ, हुँदै हुँदैन कि के हुन्छ भन्ने विषयमा मलाई चिन्तन लागिसक्यो के। मलाई मेरो इज्जत प्यारो छैन, मलाई देशप्रतिको इज्जत प्यारो छ। ल ल म त अब जान्छु है, चुनावको त्यो मिटिङ थियो कि आज संसद भवनमा काठमाडौँमा जान्छु है। तर हाम्रो युवा नेता भेलु बाजे कहाँ हुनुहुन्छ सोधौँ न त। यो टुनटुन फुनफुन मैले। हेलो
हजुर कहाँबाट होला?
पशुपति हो हाम्रो शान, म बोल्दैछु हाम्रो देश नेपालको सबैभन्दा महान ठाउँ काठमाडौँबाट।
को हो?
मेरो ऱ्यापमा हुन्छ काल, मेरो नाम नसोध, फेरि मेरो युट्युब सपोर्टरले गर्दैला नि तिम्रो काम बवाल, अनि जित्छौ भोट गरेर बवाल।
तेरिए माटुक्ने मादर च्यात कस्तो रड्डी रड्डी कुरो गरेर चाहिँ छे माटिने बौलाले यार।
मैले सारी लगभग 10 वटा। कमेन्ट गर मुनि, न त गर्देला नि भेलु बाजेले तिम्रो बुढीलाई बेपत्ता।
ए ए ए ए, पोख्निस् त, पोख्निस् त।
तपाई छ्यास जाने कि नजाने?
जान्न होला।
तपाई आफूलाई ठान्नुहुन्छ भविष्यको नेता, इलेक्सनको मितिको दिन नि हुने बेपत्ता।
तेरी माटिक्ने मादरचोद, कस्तो रड्डी रड्डी कुरो गरेर चाहिँ छे माटिक्ने बौलाले यार।
होइन म तिम्रो यार, म हुँ रिपोर्टर बलवान, नाम हो लालु जवान।
ए, होस पाएर कुरो गर, तेरी माटिक्ने बौला।
तपाई आफूलाई ठान्नुहुन्छ भविष्यको नेता, सक्नुहुन्छ भने आउनु न त यता, अनि गर्नु न त राज्यसभामा टालु मालु कालुको राजनीतिकलाई बेपत्ता।
तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ।
हाम्रो युवा नेताले मेरो 30-35 लाख मान्छे भन्दाखेरि मलाई यो जवाफ दिन मन लाग्यो उहाँलाई। केटाहरू आएर हुँदैन केही काम, सक्छौ भने आफै आऊ, अनि जनताप्रतिको प्राप्त गर्छौ इज्जत, मान र सम्मान, र भविष्यमा हुन्छौ देशको नेताहरू मध्येको महान।
ए ए ए ए, पोख्निस् त, पोख्निस् त, पोख्निस्।
यस्तै कुराकानी हुँदै गयो हाम्रो भेलु बाजे युवा नेतासँग र उहाँ चाहिँ आउने निर्णय गर्नुभयो। हाम्रो भिडियोको फेज 1 सकिएको छ र यहाँ आउँदासम्म हामीले अथवा रिपोर्टरजीले, लालु भ्लग्सले भेलु बाजे युवा नेता आउन मानिरहेको थिएन हाम्रो संसद भवनमा, चुनाव कहिले हुन्छ भन्ने निर्णय त्यसको लागि, र उहाँले चाहिँ फकाउनु भयो। त्यसपछि उहाँ चाहिँ आउने निर्णय गर्नुभयो र सँगै हाम्रो टालु मालु कालुको एउटा विशेषता के छ, गुण के छ, तपाईहरूले हेर्नु भइहाल्यो, सुन्नुभयो। र उहाँहरूको राजनीतिमा अब के असर पर्नेछ, के हुनेछ भन्ने कुरा तपाईहरूले संसद भवनमा थाहा पाउनुहुन्छ र म पनि को हो भन्ने तपाईले ठ्याक्कै थाहा पाउनुहुन्छ। र अब यो कुरा मैले तपाईलाई भनेपछि म चाहिँ अब यहाँबाट बिदा लिन चाहन्छु र अबको क्रममा हाम्रो स्वयं लालु रिपोर्टर साहेब आउनुहुन्छ। उहाँले सुरुमा तपाईलाई हँसाउनुहुन्छ, त्यसपछि रिपोर्टिङको कुराहरू गर्नुहुन्छ। छ्यास लगाएर बिजोक रमाइलो। तपाईहरूले कुरा बुझ न है फट्टा, म छु के सिङ्गल हो है लट्टाहरू के मेरो फ्यानहरू, गाली नमान्नु होला, यसो जोक हानिदिया हो के। छ्यास बिजोक रमाइलो। उहाँलाई धेरै धेरै धन्यवाद। म फेरि आएँ गाइज, चिन्नुभयो कि भएन? भएन? ए, ऱ्याप पारामा हान्छु नि, ऱ्याप पारामा हान्छु म को। म लाउँछु प्यान्ट जक्सन, नाम हो मेरो लालु टक्सन। खान्छु एक दिनमा 10 कुइन्टल आलु, मेरो नाम हो लालु। तपाईहरू लागिरह होला म यति ह्यान्ड पम्प, स्यान्ड पम्प, सुनटन, सानटन, चस्मा, सो कपाल मिलाएर किन आएको भनेर। हौ सपो जाँदैछु संसद भवनमा, केटी भेट्यो भने खानु परेन घरिघरि। म आइपुगे भवनभित्र, काम गर्ने छु पवित्र, जनतालाई देखाउने छु भित्रको चरित्र। को माहौल यस्तो छ, हेर्नु। सँगै आलु मालु कालु त आइपुग्यो, युवा नेता खोइ त हाम्रो युवा जनशक्तिको महान नेता खोइ त भेलु बजुवा। ए, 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 देखे, देखे, देखे।
A few inches later.
ओहो, त्यो आइरहेको मान्छे को हो? पुरै ह्यान्डपम्प बनेर आएको छ। यति यो कटुस चुनाव फैसला गर्न आएको हो भने चुनाव त फैसला नगर्ला, तर एउटा केटी चाहिँ पट्याएर लैजान भन्ने मेरो 100% ग्यारेन्टी छ। र जाऊँ न त उहाँसँग मरमसाला हालेर कुरा गरौँ न। तपाईलाई स्वागत छ हाम्रो यस नक्कली प्रचारलाई असली प्रचारमा बदल्ने न्युजमा। तपाई को हो, के गर्न आएको भन्ने कुरा जनता जान्न चाहन्छ। अरे यार, यो कस्तो प्रश्न सोध्या के? यो चुनाव फैसला गर्ने मुन्छे हो के? हेर्दैमा देखिन्छस् बुढो, के चुनाव फैसला गर्नलाई लिस क्या हो घुस करोडौँ? हेर्दैमा त देखिन्छस् पम्प, के रिपोर्टिङ गर्न आएको मुला झन्डु बम? टाइटल फर्का, फर्का सक्छस्? धेरै गरिस् ल्याङ, चुप लागेर भन, तेरो नाम के हो? Just looking like a bang bang.
जनता जान्न चाहन्छ। अरे यार, यो कस्तो प्रश्न सोध्या के? तिमीले सोध्या के हो मेरो नाम? नाम सुनेपछि जाला नि तिम्रो फेरि प्राण। मेरो नाम सुनेपछि हुँदैन तेरो रिपोर्टिङ गर्ने आँट, किनकि मैले गरिदिनेछु तेरो कट्टु ट्याप। भनेपछि तेरो नाम हो कट्टु चोर, चुप लागेर आज र अहिले नै देश छोड, नत्र भने त्यही तीनजना नेतासँग गर्न थाल्छु तेरो पनि यस भिडियोमा ट्रोल। यस हजुरहरूले अब त चिन्नुभयो नि उहाँलाई, मैले फुनी अन्दाजमा उहाँको इन्ट्रोडक्सन गराइदिएँ। र अब हामी चाहिँ सिधै लाग्छौँ संसद भवनमा के हुँदैछ त।
आज यो भवनमा आउने इलेक्सन कहिले हुन्छ भन्ने बारेमा फैसला गर्नुस्, नत्र भने राम्रो हुँदैन फेरि।
हो, बिल्कुल सही भन्नुभयो हजुरले। हामीले नयाँ नेता चाहियो। म हो युवाहरूको शान, घुमेर र भ्रमण गरेर आएको छु विश्वभरिको सबै देशको राजनीतिकलाई परख गरेर ध्यान। हामीलाई चाहियो युवा नेता जसले गर्छ देशप्रति सम्मान र देशलाई बनाउँछ राजनीतिक मध्येको विश्वमा मेरो देश नेपाललाई महान। 2081 को बाढी आउँदा गरेन टालु लालु मालुले देशप्रतिको ध्यान, अनि तपाईहरूले भोट दिने बेला गर्नुहुन्छ उहाँहरूलाई सम्मान, अनि भोट दिएर गर्नुहुन्छ उहाँहरूलाई प्रमोट। हो, हजुरले सही भन्नुभयो, चुनाव हुनैपर्छ। हाम्रो देश नेपाललाई अब राजनीतिक तहमा एकदमै राम्रो देश बनाउनु पर्छ, विश्वभरि देशको नाम फैलाउनु पर्छ। हुँदैन, हुँदैन। यहाँ अहिले चुनाव हुँदैन, हामीले चुनाव हुन दिँदैन। किन चुनाव हुन दिने? हामीले के गरेको छैन। हामीलाई यहाँ जे पाइ त्यही भन्दै आएको छ। यो हाम्रो यो नेता, यो पहेँलो सर्ट लाउने नेताले जे पाइ त्यही भनिरहेको छ, यताउता कुराहरू गरेर ल्याङ ल्याङ गऱ्यो हामीसँग। हामी चाहिँ के गर्दैनौँ। हामी फेरि लाउन चाहन्छौँ राष्ट्रको माला अनि गर्न चाहन्छौँ देशमा भ्रष्टाचारीको जाला। यदि तिमीहरूलाई राजनीतिमा फर्किनु छ भने तिमीहरूले गर्नुपर्छ यस्तो काम, सुन्नुहोला दिएर ध्यान। अबदेखि भ्रष्टाचारीको बाटोमा नहिँड, लिएर देशको शान, सक्छौ भने गर अब देशप्रतिको ध्यान, अनि पाउँछौ के भविष्यमा गएर यही अर्को भिडियोमा इज्जत र सम्मान। ठ्यास्स अन्तिम आएर अब त हजुरहरूले चिन्नुभयो नि उहाँहरू को हुनुहुन्छ। उहाँहरू भनेको देशको युवा शक्ति हो, युवा जनशक्ति हो। हामीले पनि त्यस्तै युवा शक्ति प्रदान गर्नुपर्छ, हामी पनि त्यस्तैमा विश्वास गर्नुपर्छ। यस्तै हुँदै गयो र अन्तिम आएर फैसलामा चाहिँ उहाँहरूलाई चाहिँ अब भोट नलड्ने फैसला उहाँहरूले आफै लिनुभयो। सँगै चुनाव चाहिँ हाम्रो वैशाखमा हुने निर्णय भयो र यस निर्णयबीच धेरै कुराहरू पनि हुन पुग्यो र सँगै हाम्रो काठमाडौँको मेयरका रूपमा भेलु बाजे उठ्नुभयो। उहाँ चाहिँ उठ्न पाउँदा उहाँलाई नेपालका विज्ञ महान नेताहरूले के भन्नु भइरहेछ त्यो कुरा पनि यसो सुनौँ, विचार गरौँ न त।
शान्तिको ढोका खोल्ने त्यही नजन्मिन पनि सक्छ।
भेलु बाजे।
सबैको बोली के छ?
भेलु बाजे, भेलु बाजे, भेलु बाजे, भेलु बाजे जिन्दाबाद, मेयरमा आउनुस्।
जुन युवालाई मैले भेटेको थिएँ सामाजिक सञ्जालबाट, उहाँ नि काठमाडौँका मेयरका रूपमा उठ्दा र उहाँले भविष्यमा के गर्ला त काठमाडौँको लागि, जिते भने के गर्ला, भविष्यको प्लानहरू के के छन् र उहाँलाई नै मैले युवा नेताको प्रस्तावमा किन राखिएको, सँगै मैले यस्तो राजनीतिक देख्दाखेरि मैले एउटा सायरी व्यक्त गर्न चाहेँ। सबै युवा हिँडी गयो विदेशको बाटो, नेपालमा रहिरह्यो भ्रष्टाचारी जस्ता नेताको चासो। अनि हामी आफूले यस्ता भ्रष्टाचारी नेतालाई भोट दिएर ठान्दछौ बाठो, अनि भविष्यमा हुँदैन त देशको मान इज्जत प्रतिष्ठा नासो। Vlogging, entertainment, funny video is a part of journey, but राजनीतिक video is a part of life. So save our Nepal, save our country, save the whole nation with the pride, with the respect, with the nationality. Yeah, we want to gear up with a not a single, in a unity. Yeah, we want to be the best for the nation and we have to choose the best leader.
यो भिडियोको टार्गेट रहेको छ 1K views. सँगै तपाईँहरू मेरो रियल सपोर्टर हुनुहुन्छ भने 5वटा कमेन्ट गर्नुहोला र एउटा कमेन्ट चाहिँ पार्ट 3 is coming soon, त्यो कमेन्ट चाहिँ 50 जनाले लेख्न सफल भयो भने नयाँ भिडियो चाँडै आउनेछ पार्ट 3। र सँगै एउटा कमेन्ट चाहिँ राजनीतिकलाई सम्झेर सबैजना लेख्नुहोला। हजुरहरूलाई छ्यास कसको चाहिँ रोल राम्रो लाग्यो, रिपोर्टर अथवा कसको, टालु मालु कालु कि चस्मावाला नेताको, कमेन्ट गर्नुहोला, त्यो पनि नबिर्सिनुहोला। सँगै मलाई अरू प्लेटफर्ममा जोइन गर्नको लागि फेसबुक, इन्स्टामा जोइन गर्नको लागि लिङ्क म तल हालिदिन्छु। हस् त धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद। र युट्युब सपोर्टरहरूको लागि एउटा सायरी, तपाईँहरू हुनुभएको छ मेरो युट्युबको ठुलो फ्यान, त्यही भएर पार्ट 3 भिडियो आउँदैछ। Just looking like a bang bang. Keep supporting. Let's bye bye, tata.
The video related with Politiken was written by Jot, producer by, directed by Lalo Vlogs. Vlogs Part 3 is coming soon. Keep supporting.